आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यका लागि मंगलबार हुने मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको छ। कपिलवस्तु मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार मनोनयन दर्ता र निर्वाचनका लागि आवश्यक तयारी पूरा भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आयोजना गरेको सर्वपक्षीय सर्वदलीय बैठकमा मनोनयन दर्तासँगै निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन र निर्वाचन आचारसंहिताको पूर्ण पालना गर्नका लागि छलफल गरिएको मुख्य निर्वाचन अधिकृत रमेश शर्मा पौडेलले बताउनुभयो। सो अवसरमा बोल्दै मुख्य निर्वाचन अधिकृत पौडेलले मंगलबार हुने मनोनयन दर्ताको लागि सबै तयारी पूरा भएको बताउनु भएको छ। जिल्लास्थित सबै राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरूसँग निर्वाचनलाई भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि सहयोग गर्न अपिल समेत गर्नुभएको छ। सबै दलका प्रमुख एवं प्रतिनिधिहरूले निर्वाचन आयोगले जारी राखेको आचार संहिता तथा निर्देशनको पालना गर्न प्रतिबद्धता जाहेर गर्नुभएको छ। बैठकमा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा र पत्रकारका साथै अन्य दलहरूका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।